नमस्कार, कार्यक्रम संसद फोकसको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। प्रतिनिधि सभाले 4 महिनापछि नयाँ सभामुख पाएको छ। अग्नी प्रसाद सापकोटा सभामुखमा निर्वाचित भइसक्नु भएको छ र निर्वाचनसँगै उहाँले आफ्नो पद तथा गोपनीयताको शपथ लिँदै कार्यभार पनि सम्हालिसक्नु भएको छ। आजको श्रृङ्खलामा नयाँ सभामुखको चुनौती र अवसर र उहाँको राजनीतिक यात्राका विषयमा हामी चर्चा गर्नेछौँ। गत आइतबार सम्पन्न भएको निर्वाचनमा सभामुखमा अग्नी प्रसाद सापकोटा निर्वाचित भए पनि निर्वाचन प्रक्रिया कस्तो रहे त? आउनुहोस् यो सम्बन्धी एक रिपोर्ट। करिब 1.5 महिना लामो रसाकसीबीच अग्नी प्रसाद सापकोटा सभामुख बन्नुभएको छ। गत आइतबार व्यवस्थापिका संसदबाट निर्विरोध सभामुख पदमा निर्वाचित हुनुभएको हो। सभामुखका लागि नेता सापकोटाको मात्रै उम्मेदवारी परेपछि प्रतिनिधि सभाको बैठकमा ज्येष्ठ सदस्य महन्त ठाकुरले निर्विरोध निर्वाचित भएको घोषणा गर्नुभएको थियो।
अन्य सदस्यहरू, यस सभाका मान्य सदस्य श्री अग्नी प्रसाद सापकोटालाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्तावको सूचना प्राप्त भएकोले प्रतिनिधि सभा नियमावली 2075 को नियम 7 को उपनियम 3 बमोजिम मान्य श्री अग्नी प्रसाद सापकोटा प्रतिनिधि सभाको सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु।
निर्वाचित हुनुअघि सापकोटालाई सभामुखमा नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले प्रस्ताव गर्नुभएको थियो। नेमाङको प्रस्तावलाई नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङ, पूर्व सभामुख ओनसरी घरती र राष्ट्रिय जनता पार्टीका सांसद लक्ष्मण लाल कर्णले समर्थन गर्नुभएको थियो।
सभामुखको रूपमा यस प्रतिनिधि सभाका मान्य सदस्य जो लामो समयदेखि यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ, आफ्नो योभन्दा अगाडिको जीवनकालमा शिक्षकको रूपमा, एउटा राम्रो शिक्षकको रूपमा, मेहनती शिक्षकको रूपमा क्रियाशील पनि रहनुभएको हो। उहाँका यी सबै पृष्ठभूमिहरूलाई ध्यानमा राखेर हामीले यो जिम्मेवारी मान्य अग्नी प्रसाद सापकोटाबाट वहन हुन्छ भन्ने विश्वासका साथ अहिले यो प्रक्रियाको सन्दर्भमा मान्य अग्नी प्रसाद सापकोटालाई सभामुखको रूपमा मैले प्रस्ताव गर्ने प्रक्रियामा अगाडि आएको छु। सभामुख महोदय।
सभामुख महोदयको अनुमतिले माननीय श्री सुभाष चन्द्र नेमाङले माननीय सदस्य श्री अग्नी प्रसाद सापकोटालाई सभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्तावको समर्थन गर्दछु।
माननीय श्री सुभाष चन्द्र नेमाङले माननीय सदस्य श्री अग्नी प्रसाद सापकोटालाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने राख्नुभएको प्रस्तावको समर्थन गर्छु।
संसदमा देखिएको यो सहमति वातावरणले शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्न, संविधान कार्यान्वयन र राष्ट्रका जल्दा बल्दा मुद्दाहरूमा सबै दलहरूलाई एकै ठाउँमा उभ्याउने अवस्था सिर्जना भएको छ। यस्तो अवस्था बन्नु भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्कार गर्न अझ सहज हुनु, सबल एवं सक्षम सङ्घीय व्यवस्थापिका निर्माण हुनु पनि हो भन्ने मैले ठानेको छु। शान्ति प्रक्रियाको बाँकी रहेको सङ्क्रमणकालीन न्यायलाई निचोडमा पुर्याउन पर्ने लगायतका राष्ट्रका उपरोक्त अहम जिम्मेवारी पुरा गर्न भोलिका दिनमा अझ सहज हुनेछ भन्ने मेरो विश्वास छ। जनयुद्धमा आफ्नै परिवारका 3 सदस्य गुमाउनुभएका, आफै पनि गोली लागि घाइते हुनुभएका, राजनीतिक जीवनभरि नै जनताको हित र राष्ट्रको समृद्धिका लागि योगदान गर्नुभएका नेता सापकोटाको जीवन त्याग र समर्पणमा व्यतीत भएको छ। उहाँभित्र निष्ठाको राजनीति, नीतिगत प्रस्तता र प्रतिबद्धता, अनुशासन र कर्तव्य पालन, देशभक्ति भाव, जनताप्रतिको माया र नेतृत्व क्षमता, कति छ भन्ने कुरा सिन्धुपाल्चोक जिल्लाबाट लगातार 3 पटक भारी मतले विजयी भई र 2 पटक मन्त्री पदको समेत जिम्मेवारी सम्हालेको कुराले प्रश्न पारेको छ।
सभामुखका लागि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उम्मेदवारी नदिएपछि सापकोटा आठौं सभामुखको रूपमा निर्वाचित हुनुभएको हो। सभामुख पदमा निर्वाचित भएसँगै सापकोटाले संसदको गरिमालाई कायम गर्ने भन्दै सबै दललाई विश्वासमा लिएर अघि बढ्ने बताउनुभयो।
लोकतन्त्रको मूल्य मान्यता आदर्शलाई कायम गर्ने, त्यसै गरी यो नेपाली जनताको सार्वभौम सर्वोच्च संस्थाको ओज गरिमा कायम राख्नका लागि तटस्थ, निष्पक्ष, सन्तुलित भूमिका निर्वाह गर्नका लागि म सधैँभरि दत्तचित्त रहन्छु, इमान्दारितापूर्वक लाग्छु। र अब अरू बाँकी कुरा अब एउटा प्रक्रिया बाँकी नै छ, शपथको प्रक्रिया, त्यसपछि हामी फेरि सँगै हुन्छौँ। अरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। यो प्रक्रियामा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सबै पत्रकार मित्रहरू, अन्य महानुभावहरू सबैलाई चाहिँ म धन्यवाद दिन्छु। बाँकी कुरा मिलेर अगाडि बढौँ।
सापकोटाले गत सोमबार राष्ट्रपति भवन शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिनुभएको थियो।
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
प्रतिनिधि सभाको सभामुख पदको
प्रतिनिधि सभाको सभामुख पदको
कामकाज प्रचलित कानुनको अधीनमा रही
कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारिताका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
पद तथा गोपनीयताको शपथ लिएसँगै उहाँले व्यवस्थापिका संसद सचिवालयमा पदभार ग्रहण गर्नुभएको थियो। शिक्षकदेखि जनयुद्धको कमान्डर र शान्ति प्रक्रियापछि पनि एक प्रभावशाली नेताको रूपमा स्थापित हुँदै आउनुभएका नवनिर्वाचित सभामुख अग्नी प्रसाद सापकोटाको राजनैतिक यात्रा कस्तो छ त? अबको पालो यो सम्बन्धी एक रिपोर्ट। सिन्धुपाल्चोकको चौतारा 4 कुबिन्डे टोलमा 2014 साल फागुन 24 गते जन्मनुभएका सापकोटा गाउँकै विद्यालयबाट औपचारिक पठन पाठन सुरु गर्दै समाजशास्त्रमा स्नातकोत्तरसम्म अध्ययन गर्नुभएको छ। विक्रमसम्म 2032 देखि शिक्षण पेसा सुरु गरेसँगै राजनीतिमा सक्रिय हुनुभएका सापकोटा 2036 सालको जनमत सङ्ग्रहपछि शिक्षक सङ्घर्ष समितिको जिल्ला उपाध्यक्ष, केन्द्रीय उपाध्यक्षसम्म हुँदै राजनीतिक यात्रालाई अगाडि बढाउनुभयो। शिक्षक सङ्घर्षको क्रममा पटक पटक गिरफ्तारी, हिरासत र कारावासको जीवन भोग्नुभएका सापकोटाले लगातार लामो समय भने 2042 वैशाखदेखि असोजसम्म 6 महिना बन्दी जीवन बिताउनु भएको थियो। 2048 सालमा शिक्षण पेसाबाट राजीनामा दिएर राजनीतिमा पूर्णकालीन हुनुभएका सापकोटा त्यही वर्ष नै संयुक्त जनमोर्चा नेपालको केन्द्रीय सदस्य हुनुभएको थियो। 2048 सालमै संयुक्त जनमोर्चाका तर्फबाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बने पनि उहाँ पराजित हुनु परेको थियो। 2051 सालमा तत्कालीन माओवादीको केन्द्रीय सदस्य बन्नुभएका सापकोटा 2069मा तत्कालीन एकीकृत नेकपा माओवादीको हेटौँडा महाधिवेशनबाट पोलिट ब्युरो सदस्य र विराटनगर सम्मेलनबाट स्थायी समिति सदस्य हुँदै पार्टी केन्द्रीय कार्यालय सदस्यसम्मको जिम्मेवारी सम्हाल्नु भएको थियो। नेकपा माओवादी केन्द्र र नेकपा एमालेको एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टीको स्थायी समिति सदस्य पनि बन्नुभयो।
मैले 2029 सालमा विद्यार्थी सङ्गठनबाट राजनीति सुरु गरेँ। त्यसपछि म 32 सालमा शिक्षक भइसकेपछि 36 सालको यो जनमत सङ्घको घोषणापछि शिक्षकहरूको सङ्घर्ष समितिको जिल्ला उपाध्यक्ष भएँ। जिल्ला उपाध्यक्ष हुँदै म शिक्षक सङ्गठनको केन्द्रीय उपाध्यक्ष महासचिवसम्म भएँ। 2048 सालमा शिक्षकबाट राजीनामा गरेर राजनीतिमा पूर्णकालीन भएँ र 2048 सालमै मैले जनमोर्चाको केन्द्रीय सदस्य भएँ र 2051 सालमा भएको पार्टीको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको केन्द्रीय सदस्य भएँ। 62 साल चैत्र 14 गते ठोकर्पामा अन्तिम हमला भयो र त्यो हमला हुँदाखेरि M16को एकैचोटि 3टा गोली मेरा शरीरमा लागेको पनि थियो।
अनि त्यसै गरी यो विराटनगर हेटौँडा महाधिवेशनबाट म फेरि PBM भएँ। अनि फेरि विराटनगर सम्मेलनपछि म स्थायी समितिको सदस्य भएँ र हुँदै म कार्यालयको सदस्य भएँ र पार्टी एकता हुनुभन्दा अगाडिसम्म म कार्यालय सदस्य थिएँ, केन्द्रीय कार्यालय सदस्य। अहिले पार्टी एकता भएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समितिको सदस्य रहेको छु।
2060 सालमा तत्कालीन माओवादी र सरकारबीच भएको दोस्रो वार्तामा वार्ता टोली सदस्य समेत रहनुभएका सापकोटा जनयुद्धमा 2062 चैत्र 14 गते सिन्धुपाल्चोकको ठोकरपामा भएको भिडन्तमा 3 गोली लागेर घाइते समेत हुनुभएको थियो। साबिकको सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट 2064 र 2070 सालमा दुई पटक नै संविधान सभा सदस्यमा ठूलो मत अन्तरले विजयी हुनुभयो। त्यस्तै 2074 को प्रतिनिधि सभा निर्वाचनमा क्षेत्र नम्बर 1बाट विजयी हुनुभएको थियो। उहाँले सरकारतर्फ जिम्मेवारी 2038 वैशाख 22 गते सूचना तथा सञ्चार मन्त्री र 2072 कार्तिक 1 गतेदेखि वन तथा भू संरक्षण मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो। विचार र दृष्टिकोणमा प्रष्ट सापकोटा जिल्लामा लोकप्रिय मानिनुहुन्छ। प्रतिनिधि सभाले नयाँ सभामुख पाएसँगै अवसर र चुनौती दुवै रहेका छन्। यसै सन्दर्भमा हामीले प्रतिनिधि सभाका सांसदहरूलाई सोधेका थियौँ, नवनिर्वाचित सभामुखको अवसर र चुनौती के रहन सक्छन्, हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै।
सभामुखको भनेको एउटा संवैधानिक हैसियत र यो एउटा उच्च गरिमाको पद हो र त्यहाँ बसेर अहिले सरकारले अगाडि सारेका धेरै कानुनहरू छन् र कानुनहरूमा तुलनात्मक रूपमा कानुनहरू पछिल्ला कानुनहरू अलि बढी विवादित छ र धेरै कानुन फेरि पास गर्नुपर्ने छ। त्यो विवादित कानुनहरूलाई कसरी चाहिँ अब त्यसलाई प्रतिनिधि सभाले एउटा चाहिँ स्पेस दिएर छलफल गरेर एउटा निचोडमा पुर्याउने हो, त्यो कुराको दायित्व र जिम्मेवारी उहाँलाई छ। र त्यो हिसाबले हेर्दाखेरि जति कानुनहरू आएछन्, कानुन आएका कानुनहरू यतिकै रूपमा विवादितै रूपमा जाने हो भने यसले केही न केही नकारात्मक असर पर्छ नै। त्यसलाई सकारात्मकतातर्फ ढाल्नको लागि उहाँको भूमिका महत्त्वपूर्ण हुनेछ। र अर्को महत्त्वपूर्ण पाटो के भने अहिले फेरि पनि विवादकै विषय रहेको छ कि हाम्रो चाहिँ यो अहिले खास गरी विद्युत प्रसारण लाइन र केही सडकहरूको चाहिँ लागि भनेर अमेरिकन सरकारले एमसिसी मार्फत प्रदान गरेको त्यो अनुदान, यो अनुदानको चाहिँ त्यो सम्झौतामै पार्लियामेन्टले त्यसलाई चाहिँ रेटिफिकेसन गर्नुपर्ने व्यवस्था छ। त्यसले अघिल्लो संसदले हामीले गरेनौँ र अहिले सरकारले त्यो कुरालाई त प्रस्तुत गर्ने नै हो र बाहिर मार्केटमा अलिअलि चर्चाको विषय छ, यसमा विवाद छ यसमा पनि, र यसलाई कसरी पारित हुने ठाउँसम्म कसरी पुग्छ अथवा पारित नहुने ठाउँसम्म पुग्छ, यसमा पनि उहाँको चाहिँ एउटा सफलता वा असफलताको कुराहरू यसमा पनि जोडिन्छ। अन्य हिसाबले त व्यक्तिगत हिसाबले उहाँले जुन आजसम्मको राजनीतिक इतिहासमा जसरी योगदान पुर्याउँदै आउनु भएको छ, सफलै हुनुहुन्छ भन्ने लाग्छ। चुनौती अब छन्, अब धेरै चुनौतीहरू मैले अघि नै पनि भने कानुन निर्माणका कुराहरू त वास्तवमा राज्यको एउटा प्रमुख अङ्ग त त्यही हो र अहिले सरकार चाहिँ दुई तिहाईको सरकार छ र त्यही सरकार जुन पार्टीको बाट चाहिँ सरकार बनेको छ त्यही पार्टीको उहाँ सभामुख हुँदै हुनुहुन्छ। त्यसमाले सरकारलाई कसले नियन्त्रण गर्छ त? सरकारले राम्रो काम गर्यो त ठिकै छ, जिन्दाबाद हुन्छ, राम्रो काम गर्यो भने त सबै जनताले पनि राम्रै मान्छन्। र सरकारमा भइआएका सरकारले गर्न लागेका कतिपय कुराहरू विवादित भयो भने त्यसलाई चेक गर्ने ठाउँ त पार्लियामेन्ट हो। त्यहाँदेखि एउटै पार्टीको भएको हुनाले सरकारलाई कसरी चेक गर्छ? त्यो पार्लियामेन्टलाई पार्लियामेन्टको हैसियतमा रहन्छ कि अथवा त्यो एउटै पार्टीको चाहिँ प्रतिनिधि भएको हुनाले त्यही रूपमा चाहिँ अब कतिपय कुराहरू सरकारले गरेका कुराहरू विवादित भयो भने त्यो कुरालाई त्यही रूपमा चाहिँ संसदले पनि स्वीकार गर्ने खालको स्थिति बन्यो भने त त्यो त तपाईँको चाहिँ जनताको आवाजलाई बुलन्द गर्ने थलो संसदको रूपमा त संसद रहँदैन। त्यस भएको कारणले उहाँलाई चाहिँ पार्टीको नेता सरकारकै जुन अब बनेको पार्टीको नेता पनि हो, त्यो हिसाबले उहाँले आफ्नो भूमिका भन्दा पनि त्यहाँ चाहिँ एउटा संसदलाई एउटा संवैधानिक हैसियतमा जनताको चाहिँ आवाजलाई बुलन्द गर्ने थलोको रूपमा विकास गर्ने चुनौती उहाँलाई छ र त्यो भूमिकामा उहाँले आफूलाई खरो उतार्नुपर्ने आवश्यकता देखिन्छ।
कुनै पनि विषयवस्तु निर्विवादित ढङ्गले त्यसलाई सदनबाट नै अब बहुमतको आधारले मात्रै होइन कि सर्वसम्मतले पास गर्न अब हामीसँग आशा अपेक्षा छ उहाँसँग, ताकि कुनै पनि जस्तै आगामी दिनहरूमा हामी हेऱ्यौँ बहुमतको पनि अब धेरै कुरा उठ्यो, बहुमत मात्रै नभइकन सर्वसम्मतिले जति पनि हाम्रो विधेयकहरू आउँछ त्यो विधेयकमा सर्वसम्मतले पारित होस् र कुनै सानो दल ठुलो दल त्यस्तो कुनै किसिमको विभेद नहोस्। महिला पुरुष नभनिकन हामी एउटा सक्षम योग्य महिला पाइराखेका छौँ भन्ने हामी आशा लिएका थियौँ, तर हाम्रो दुर्भाग्य भनौँ हामी महिला सभामुख पाउन सकेनौँ र हाम्रो नयाँ सभामुखको कार्यकाल सफल तरिकाले अगाडि बढोस् र जति पनि विधेयकहरू छ सर्वसम्मतिले पारित होस्, यही मेरो आशा अपेक्षा छ। अब चुनौती त थुप्रै देखिन्छ। अब विभिन्न विधेयकहरू जस्तै एमसीसीको विषय आइराखेको छ, उहाँको लागि एउटा जटिलतै विषय हो। अनि त्यसपछि कुरा उठ्न सक्छ, त्यसमा हाम्रो जति पनि सीमाहरू मिचिराखेको छ त्यो सीमाको कुरा पनि उठ्न सक्छ। अब त्यसलाई कसरी मिलाएर लान सक्नुहुन्छ? यस्तो ठुलो जस्तै हाम्रो लिपुलेखको कुरा उठिराखेको छ, लिपुलेखको कुरालाई र एमसीसीको कुरालाई लिएर अहिले सदनभित्र सायद घम्साघम्सी हुने अवस्था देखिन्छ। अब यो विषयलाई अब कसरी त्यस उहाँले मिलाएर लानुहुन्छ, अब उहाँ अब एउटा ठुलो चुनौती मैले यही देखिराखेको छु।
हामी अहिले नयाँ सभामुख चयन पश्चात यो सदन, यो हाउस धेरै काम गर्न अगाडि बढ्नुपर्ने स्थिति छ। हामीले मौलिक अधिकारसँग जोडिएका धेरै कतिपय कानुनहरू पास गऱ्यौँ, त्योसँग जोडिएका अन्य कानुनहरू हामीले पास गर्न बाँकी नै छ। मानव अधिकारसँग जोडिएका धेरै विषयहरू छन्, जनताको समृद्धि, देशको समृद्धि, अनेक कानुनहरू हामीले पास गरेर अगाडि बढ्नुपर्नेछ। कानुनहरूमा जुन अलिकति हाम्रो ग्याप छ, जुन कानुनहरू ड्राफ्टिङ भइरहेछ, आइरहेछ, पिजन हलमा आएको छ, समितिहरूसँग गएको छ, यी धेरै कानुनहरू हामीले पास गरेर यो मुलुकलाई ठिक ढङ्गले अगाडि बढाउने दिशामा अगाडि बढ्ने अहिलेको हाम्रो चुनौती हो। हामी त्यही कुराको अपेक्षा गर्छौँ। नयाँ सभामुखज्यूको चुनौतीहरू अब अहिले हामी नयाँ जुन सिरामा उभिएका छौँ, जुन नयाँ बिन्दुबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको हामीले एउटा राजनीति अगाडि बढाइरहेका छौँ र त्योसँग जोडिएका ऐन नियम कानुनहरू व्यवस्थित गर्ने धेरै कुराहरू सभामुखका दायित्वभित्र पर्छन्। सभालाई ठिक ढङ्गले अगाडि बढाउनु पर्ने, सभालाई नियमितता गर्नुपर्ने, अन्य समितिहरूलाई प्रभावकारी रूपले परिचालन गर्नुपर्ने, त्यसलाई नेतृत्व दिनुपर्ने, यी धेरै कुराहरू सभामुखको जिम्मेवारीभित्र, व्यवस्थापकीय जिम्मेवारीभित्र पर्छ।
सङ्घीय पार्लियामेन्टले नयाँ संविधान अनुसार नयाँ कानुनहरू पुरा गर्ने काम अभिभारा छ। त्यसका आधारमा प्रदेश र स्थानीय तहले पनि आफ्ना तत्त्व सम्बन्धी कानुनहरू बनाउन बाँकी छ, जसले गर्दाखेरि हाम्रा विभिन्न कामहरू, नयाँ संरचनाहरू निर्माण गर्ने कुरा, नियम कानुनका आधारमा मुलुकलाई समृद्ध बनाउने कुरा बाँकी छ। ती कुराहरू गतिमा जान्छन् होला भन्ने हामीले आशा गरेका छौँ। विगतमा पनि गति लिएकै हो, तर त्यसमा थप गतिका साथ अब नयाँ सभामुखले त्यो अभिभारा पुरा गर्नुहुन्छ होला भन्ने हामीलाई आशा छ। अहिलेको चुनौती त मुख्य कुरा त नयाँ संविधान अनुसारका कानुनहरू छिटो निर्माण गरिदिनुपर्छ, त्यो पुरा गरिदिनुपर्छ। त्यसका आधारमा प्रदेशहरूमा रोकिएका कामहरू पनि प्रदेशले पनि आफ्ना कानुनहरू बनाउनको लागि सहजीकरण हुन्छ र स्थानीय सरकारहरूले पनि आफ्ना कानुनहरू केन्द्र र प्रदेशसँग जोडिएका कानुनहरू त्यसका आधारमा बनाउन बाँकी छ। त्यसका आधारमा कर्मचारीको संरचना, अरू राज्यका विभिन्न संरचनाहरू पहिले तयार गरेर सङ्घीयताको मोडेलका संरचनाहरू बनाउन बाँकी छ, त्यसलाई पुरा गर्न बाँकी छ। ती मोडल बनिसकेपछि मात्रै मुलुकलाई कसरी भौतिक संरचनाहरू समृद्धिको बाटोमा आर्थिक गतिविधिहरू कसरी अगाडि बढाउने त्यसपछि मात्रै सुरु गर्न सजिलो हुँदो रहेछ। त्यसले गर्दाखेरि प्रथम कुरो भनेको नै अहिले सङ्घीयताका मोडेलमा केन्द्र, प्रदेश र स्थानीयताका संरचनाहरू निर्माण गर्नुपर्छ। त्यसका लागि कानुनहरू छिटो हामीले टुङ्ग्याउनुपर्छ। त्यो कुरा नयाँ सभामुखले छिटोभन्दा छिटो गर्नुहुन्छ भन्ने आशा गरेका छौँ।
अपेक्षा हाम्रो आमूल परिवर्तनकै हो। परिवर्तनतिर हामी लागिरहेका छौँ र मात्रात्मक ढङ्गले गुणात्मक परिवर्तन हुने हो। त्यो भए हुनाले हामी अपेक्षा हाम्रो अगाडिको जुन पुग्नुपर्ने हाम्रो इस्यु छ त्यसमा पुग्ने लक्ष्यमा हामी छौँ भन्ने अपेक्षा त्यही हो। चुनौती र ऊ दुइटै एकै ठाउँ हुन्छ। अब त्यो भए हुनाले चुनौती पनि छन्, अब समाधान गर्न सकेर अगाडि बढ्न सकेपछि अवसर पनि छ। त्यो भएको हुनाले अब धेरै त्यस्तो चुनौती नै होला भन्ने पनि हामी केही बुझ्दैनौँ। अब जे छ हामीले जुन नियम अनुसार हामी अगाडि चल्छौँ त्यही अनुसार नै हामी जाने हो। नियमको विपरीत हामी जाँदैनौँ। नियमसङ्गत केही अपेक्षा हामीले गरेका कुरामा अवरोध बाधा केही आइसकेको छ भने अब त्यसमा पन्छ्याउँदै पनि अगाडि जान सकिन्छ, केही समस्या छैन।
सभामुख भनेको संसदको अभिभावक मात्र होइन। सभामुख भनेको संसद र सरकारबीच समन्वय गर्ने र संसद सरकारमा रहेका भन्दा पनि संसदमा रहेका तर सरकारमा नरहेका राजनीतिक दलहरूबीच समन्वयकारी भूमिका गर्ने, संसद सभामुखको तटस्थता, निष्पक्षता र समन्वयकारी भूमिकाबाट संसदलाई व्यवस्थापन गर्दै जनआकांक्षा र जनताका चाहना पुरा गर्ने भूमिकामा सभामुख रहनुपर्दछ। र मूलतः सरकारलाई संसदका प्रति उत्तरदायी, सिङ्गो संसदलाई नेपाली जनताका प्रति उत्तरदायी बनाउने भूमिका सभामुख रहनुपर्दछ। पछिल्लो पटक सङ्घीय सरकार नियन्त्रित लोकतन्त्रका पक्षमा कतै जनवादी केन्द्रीयताको बाटोमा जाने होइन कि भन्ने कुरा समग्र संसदलाई त्यो अनुभूति भइरहेको छ। पछिल्ला पटकका मानवाधिकार, सूचना प्रविधि विधेयक लगायत धेरै त्यस्ता विवादित विधेयक संविधानको प्रतिकूल हुने गरी र प्रतिगामी र संविधानको बरखिलाफमा आएका विधेयकहरूका बीचमा उहाँले कसरी समन्वय गरेर लिएर जानुहुन्छ र ती विधेयकलाई कसरी संविधानको अनुकूल बनाउने, जनभावनाको अनुकूल बनाउने र संसदमा सत्तालाई कसरी जनउत्तरदायी बनाउने, संसद उत्तरदायी बनाउने भूमिका नै उहाँलाई महत्त्वपूर्ण चुनौती हो। र जहाँसम्म संसदमा सरकारमा रहेका राजनीतिक नरहेका राजनीतिक दलहरू जो वेटिङ गभर्मेन्टका रूपमा पनि रहन्छन्, उनीहरू र राज्य सत्तामा रहेका राजनीतिक दलहरूलाई सँगै लिएर जाने र ती सबै राजनीतिक दलहरूलाई जनताप्रति उत्तरदायी बनाउने कुरा नै उहाँको मूल चुनौती हो अहिले।
हामी नयाँ सभामुखबाट एउटा प्रतिपक्षलाई महत्त्वपूर्ण भूमिका दिएर पार्लियामेन्टमा छलफल हुनेछन् र पार्लियामेन्टका गतिविधिहरू हुनेछन् र एउटा निष्पक्ष तरिकाले पार्लियामेन्ट चल्नेछ र पार्लियामेन्टमा धेरै कुराहरू थाँती छन्, धेरै ऐनहरू बनाउनु बाँकी छन् र धेरै कुराहरू छन्। ती सबैहरूलाई अब प्रतिवेदनहरू पनि छन्, धेरै कुराहरू छन्, तिनीहरूलाई कन्टिन्युस पार्लियामेन्ट चलाएर टुङ्गोमा लगाउनु पर्नेछ र उहाँको भूमिकाले आगामी दिनमा धेरै कुराहरू निर्धारण गर्नेछ। चुनौती त छन्, सधैँ नै हुन्छन्, किनभने पार्लियामेन्ट भन्ने कुरा पक्ष हुन्छ, प्रतिपक्ष हुन्छ, सबैका आफ्ना आफ्ना आकाङ्क्षाहरू हुन्छन्। अब तिनीहरूलाई सबैलाई मिलाएर जाँदाखेरि चुनौती त हुन्छन् र एकतर्फी रूपमा सरकार पक्षमा गर्दाखेरि पनि पार्लियामेन्ट चल्दैन, प्रतिपक्षकै कुरा सुन्दाखेरि पनि मात्रै कुरा सुन्दाखेरि पनि पार्लियामेन्ट चल्दैन र एउटा निष्पक्ष तरिकाले दुईटैलाई समन्वयकारी भूमिका र एउटा रेफ्रीको भूमिका अब मा बसेर पार्लियामेन्ट उहाँले चलाउनु भयो भने सफल हुन सक्नुहुन्छ र त्यही उहाँहरूका च्यालेन्ज पनि तिनै हुन् र सबै सभामुखका च्यालेन्जहरू पनि तिनै हुन्।
प्रतिनिधि सभाले सभामुख त पायो, तर उपसभामुखको निर्वाचन कहिले भन्ने विषयमा दलहरूबीच ठोस सहमति जुटिसकेको छैन। हवस् त कार्यक्रम संसद फोकस आजलाई यति नै। अर्को साता हामी नयाँ विषयहरूका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।